नि। यता अम्मा रिसाएको तिमी?
कुनै के हो मलाई थाहा छैन। कस्तो रिसाएको तिमीले?
यो अन स्क्रिन होइन, अफ स्क्रिन हो कि?
जेसुकै होस् बाल पर्दैन, म त बजाइदिने हो।
आउन लभ गरौँ भन्नै मिल्दैन।
यस्तो वारिपारी बिचमा खोला, म तलबाट बाख्रा चराउन आउने, ऊ यताबाट भैँसी चराउन आउने, उसको र मेरो 4 वर्ष लभ परेको।
ल परा।
जाले रुमाल फुल भरेको छैन, जाले रुमाल फुल भरेको छैन,
भागको एउटा जाले रुमाल फुल परेको छैन। मलाई आएन गाउन।
लैजा रे।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भने तपाईँहरूलाई रमाइलो प्लस रूप दुइटैको मिश्रण भएको व्यक्तिहरू मैले आज तपाईँहरू सामु चाहिँ गेस्ट बनाएर चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। One of my favourite actor, जुन तपाईँहरूले एकदमै मन पराइदिनु भएको अहिले नेपालको one of the top serial Meri बादशाहीको writer plus actor, अनि त्यस पछाडि लोकदोहोरीमा तहल्का मचाउनु भएको आफ्नो रूपले डान्स पनि त्यतिकै बवाल गर्नुहुन्छ। दुईजना कलाकारहरू हुनुहुन्छ, बल्छी धुर्वे उर्फ मरिशमान श्रेष्ठ र करिश्मा ढकाल। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। नमस्ते
हेलो नमस्ते सबैलाई नमस्ते। चिसो छ एकदम, तातो भएर बस्ने होला
तपाईँलाई पनि नमस्ते।
नमस्ते, thank you so much.
आज हामी अलिकति स्पेसल ओकेजनले गरेर चाहिँ भेटघाट भइरहेछ हाम्रो होइन। खास गरी के सिनारीमा हामी भेट्दैछौँ बल्छी दाइ?
एकदमै। आज चाहिँ हाम्रो चाहिँ एउटा पञ्चे बाजाको गीत थियो होइन। त्यसमा चाहिँ दुःखद कुरा के थियो भन्दाखेरि मैले नाच्नु पर्ने थियो होइन, र एकदमै किनभने मलाई नाच्नै नआउने मान्छेलाई यति धेरै नचाए र त्यसमा चाहिँ के अरे सबै हाम्रो करिश्माले नाच्दा नाच्दै दाइ अब यस्तो गर्ने अब यस्तो गर्ने भनेर सिकाएँ, मैले अलिअलि नाचेँ।
दुःखद कुरा भयो त्यो दाइ। के हो दाइ, कसैले एकपल्ट पनि पञ्चे बाजा बजाउनु पाउँदैन, तपाईँले चाहिँ दुई दुई फेर पञ्चे बाजा बजाइदिने?
म त बजाइदिने हो।
ओके, सो रियलमा पञ्चे बाजा बजाउँदा धेरै मजा आउँदो रहेछ कि रिलमा पञ्चे बाजा बजाउँदा धेरै मजा आउँदो रहेछ दाइ?
उस्तै उस्तै।
कसले भने उस्ता उस्तै, यो बिहे नगरेकाले भन्ने कुरा होइन, यो बिहे गरेर होइन।
कस्तो रहेछ एक्सपिरियन्स दाइ?
होइन यस्तो हो, अब रिलमा पञ्चे बाजा बजाउँदाखेरि धेरै मान्छेले हेर्नुहुन्छ, माया गर्नुहुन्छ। रियलमा पञ्चे बाजा बजाउँदाखेरि आफ्नो बुढाबुढीको कुरा हो होइन, घरमा हो। अब पञ्चे बाजा बजिसकेपछि घरमा फेरि अर्को रमाइलो छँदैछ, त्यता पनि रमाइलो छ, दुइटै उस्तै उस्तै हो।
है करिश्माजी, फर्स्ट टाइम होला सायद होइन बल्छी दाईसँग चाहिँ सँगै एउटै उसमा स्क्रिनमा।
स्क्रिन सेयर गरेर चाहिँ फर्स्ट हो।
ओके, सो कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै अब उहाँको सायद त्यो सिरियलले गर्दाखेरि होला होइन, अब हँसाइराख्ने मान्छे यता भिडियोमा पनि खासै मैले नाचेको त त्यति पाइनँ, तर खालि हँसाएको हँसै बढी एकदमै रमाइलो भयो।
के के भनेर चाहिँ हँसाउनु भयो त? काने खुसी गर्दै हुनुहुन्थ्यो तपाईँहरू होइन, हामीले देखिरहेको थियौँ, के के
ला त्यो नि के
भन्नै
कुरा भएको थियो?
हो,
मिल्दैन,
त्यस्तो गोप्य दाइ म भाउजूलाई भनिदिन्छु है,
यो एकदमै सरासर झुट हो,
टप सेक्रेट छ।
म भनिदिन्छु भाउजूलाई अहिले नै कल
अनि
सरासर।
गरेर है।
अघि दाइले मलाई अघि पनि भन्नुहुन्थ्यो, यिनीहरूले सोध्छ होला के भनेको छ बल्छीले भनेर, नभन्नु है भन्नुभयो
ल आएर यति प्लानिङ गर्छ नि, यति बाटी रहेछ हाम्रो यो करिश्मा होइन। जे भन्यो होइन भने हो त नि अब।
भने होइन।
बल्छी दाईको चाहिँ होइन, अब हामीले धेरै नेपालीहरू सायद कोही होला बाँकी बल्छी दाईलाई नचिन्ने होइन। सो सबैभन्दा बल्छी दाईको मनपर्ने चिज चाहिँ लाइक के हो क्या? उहाँलाई भेट्नु अगाडि कस्तो थियो होइन, कस्तो हुनुहुन्छ जस्तो लाग्थ्यो, भेटिसकेपछि कस्तो लाग्यो?
ल है मिलाएर भन है,
दाइलाई भेट्ने भन्दा पनि हाम्रो चाहिँ एउटा के मिलेको छ भने एकदमै संजोग भन्न चाहन्छु त्यसलाई चाहिँ। हाम्रो घर चाहिँ एकै ठाउँमा हो, गोर्खा हो दाइको घर पनि, त्यो त सबलाई थाहा नै छ, मेरो घर पनि गोर्खा हो। अनि
परिपारी। यो बिचमा उसले त्यो अरू अरू के के भन्ने मिलाउँदै गर। त्यो बिचमा के थियो भन्दाखेरि वारिपारी होइन, मेरो घर यतापट्टि ताकुकोट, उसको उतापट्टि के अरे ढिस्कातिर होइन, छोप्राक भन्ने के पऱ्यो मुचुक होइन, भनेको यस्तो वारिपारी बिचमा खोला, म तलबाट बाख्रा चराउन आउने, ऊ यताबाट भैँसी चराउन आउने, उसको र मेरो 4 वर्ष लभ परेको।
ल परा।
ओ
अघि नै यो चाहिँ सल्लाह गरे हो यो।
ला बुढीले सुने क्या, अरू भन्दै जाऊ न,
अनि संजोग पनि भयो दाइको र मेरो चाहिँ गोर्खा गोर्खा भयो। अनि हामी संस्थागत हिसाबले भेट पनि भएको थियो पहिला पनि,
भइरह पहिला पनि
ए ओके,
किनकि हाम्रो त्यहाँ हरेक मिटिङहरू हुन्छ, केही यताउति गर्नु पर्दाखेरि भेट भइरहेको हुन्छ।
गोर्खाको यताउता।
अनि दाइको अलिकति मनपर्ने चिज भन्नुपर्दा मलाई दाइको दारी जुङ्गा मनपर्छ।
ओ दारी जुङ्गा मनपर्छ भनेको फर्स्ट टाइम होला है कोही केटीले कोही केटा मान्छेको है।
अरे
होइन नभए अरू हेर्न लायक छैन।
सिरियसली?
म गएँ, लास्ट भनिदिएँ यार, लास्ट भनिदिएँ यार।
हेर्न लायक छैन नि। ल
मलाई एकदमै भनिदियो, अरू मेरो एकदम दारी जुङ्गा मात्रै राम्रो छ अरे, काटेर फाल्ने कुरा मन परायो यार, लास्ट टेन्सन भयो। र यत्तिकैमा म केही बोल्दिनँ, अब एक शब्द बोल्दिनँ ल। मोनिका यो विषयमा तिमी पनि केही बोल्देऊ यार।
दाइ होइन, यत्रो घोर अपमान भइरहेछ बल्छी धुर्वेको होइन, घोर अपमान भइरहेछ, के भन्नुहुन्छ यसमा?
एकदम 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 यार, एकदम एकदम। मलाई पनि उसको केही पनि मन पर्दैन। ल जा, तिमी गइहाल जाऊ।
मन पर्दैन। अघिसम्म के के मन पर्थ्यो, अहिले चाहिँ मन पर्न छोडेको होला सायद।
अघिसम्म चाहिँ अब लगभग 100मा 90% सबै थोक मन परेको थियो, अहिले आएर 1% मात्रै मनपर्छ, अरू केही पनि मन पर्दैन।
हो ल,
कट्टी ल जा।
ठिक छ, ठिकै छ, मैले माने।
यो कति रहेछ
फर्स्ट भेटघाट, फर्स्ट काम, फर्स्टमै दुश्मनी।
होइन, अब हाम्रो बोलचाल हुँदैन। ऊ गोर्खा जाँदाखेरि कहाँबाट जाँदै रहेछ हेरौँ नि, बाटो त हाम्रैबाट त हो नि होइन। यत्रो घोजो लिएर बस्ने बङ्गै हानिदिने
ल है, ल है, अब विचार गर्नु पऱ्यो घर जाँदाखेरि के फकाउन पनि सकिन्छ बल्छी दाईलाई।
फकाउन दाइ, अब दाइ सायद मान्छे जस्तै यो दिल पनि कालो छैन होला जहाँसम्म लाग्छ होइन। दाइको दिल एकदमै सफा छ।
क्या दिए, फेरि फेरि फक्के। ओ भन्नु पर्दैन, म फक्के।
तर एउटा कुरा भनिदिउँ, कस्तो फेरि आफ्नै तारिफ गरे जस्तो हुन्छ होइन, जस्तो मेरो गालामा नि डिम्पल छ होइन, म कसैसँग रिसायो भने मुसुकै हाँस्दैन मान्छे पट्टिन्छन्, उहाँको झन् दुईवटा दुईवटा डिम्पल छ क्या दाइ, त्यही भएर उहाँ सायद के भन्नुपर्छ जस्तो मलाई लाग्दैन फकाउनलाई है।
झन् रिसाउँदै रिसाउनुहुन्न।
के छ
वा होइन, उसको डिम्पल छ, त्यही भएर पनि अब उसले अघि भन्यो, उसले त्यो भने पनि उसले मिलाइसकेको कुरा, त्यो कारणले गर्दा म एकदम उसलाई आम माफी दिइसकेँ। ल जा,
हो?
छुट।
छुट भयो।
ओके, सो होइन एउटा कुरा चाहिँ के, बल्छी दाईलाई चाहिँ प्रायः मान्छेहरू के एकदम भाइरल व्यक्तिहरूले पनि बल्छी धुर्वे बल्छी धुर्वे भनेर एकदम भेट्ने इच्छा गर्नुहुन्छ क्या। तपाईँले त एउटै स्क्रिन सेयर गरिरहनु भएको छ होइन, अनि प्लस यो भेरी ब्युटिफुल होइन। बल्छी दाई फेरि लाई फेरि राम्रो चिजहरू एकदम चाँडै क्या आफूसँग त्यो गरिहाल्नुपर्छ दाईलाई चाहिँ होइन, आफू यसै हिट अरूलाई यसै हिट बनाउने, के छ विचार एक्टिङप्रति चाहिँ कतिको ऊ छ?
दाइ के छ विचार?
तिमीलाई के छ भन न, म त मैले भन्दा नि
होइन, मेरो विचार त अब हामी एउटा कलाकार भनेर लागिसक्यौँ होइन, एउटा म्युजिक भिडियो पनि a part of something big स्क्रिनको लागि पनि एउटा अ पार्ट नै भयो होइन। अब त्योबाट अरू कुरा जोड्दाखेरि चाहिँ अब एक्टिङ पनि हामीले गर्नै पर्छ, तर अलिकति त्यतातिर चाहिँ के गाह्रो छ भने त्यहाँ अलिकति बोलेर गर्नुपर्छ, यहाँ
एकदम नबोल्दा नि हुन्छ,
गरेर त्यो हामीले त्यसरी एक्सप्रेस गर्छौँ, त्यसरी बुझिदिनुहुन्छ। तर अलिकति सिरियलतिर जाँदाखेरि चाहिँ हामीले अलिक हुन्छ नि अलिकति डाइलग डेलिभरी एकदमै राम्रो हुनु पऱ्यो होइन।
डायलग नै बोल्नु पर्यो, डङडुङ पुरा हुनु पर्यो।
अनि सबैलाई बुझ्ने त हामीले त बोलेरै हो नि त, उनीहरूले बुझ्ने त। त्यही भएर म चाहिँ अलिकति अब दाइले अघि नै पनि कुरा चाहिँ गर्नुभएको थियो, अब कुरा गरे अनुसार अब त्यसको
मैले केही सुनेको छैन है यहाँ, मैले केही सुनेको छैन यहाँ अहिले।
मोनिकालाई केही सुनेको छैन रे, आत्मा नजलाउन नि अब के गर्नु अब होइन, मैले गर्नु ठिकै हो,
त्यो नसुनेको ठिकै हो। म एकदमै माइन्ड प्रिपेयर हुँदैछु, अब त्यतातिर पनि
के हुन सक्छ,
मेरी बासे कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु, किनकि भर्खरै मेरो गीत पनि ट्रेन्डिङमा आइरहेको छ अहिले, 15 कि 13मा छ एउटा गीत, अनि त्यो ट्रेन्डिङको लागि हेरिरहेको थिएँ। अनि मेरी बासे अगाडि पछाडि अगाडि पछाडि हुँदो रहेछ, त्यही भएर
पुरा कुदिरहेको हुन्छ,
भनेपछि बल्छी धुर्वेसँग कम्पिटिसन चाहिँ एउटा रूपमा भइरहेको रहेछ होइन।
भइरहेको रहेछ।
सो आज स्क्रिन सेयर गर्दाखेरि के हो तपाईँको गीतले जितिरहेछ भन्ने टाइप एउटा केही त्यस्तो भयो कि भएन कन्भर्सेसन?
दाइलाई थाहा पनि छैन होला,
मलाई थाहा भएन, मलाई
छैन?
थाहा पनि छैन होला। थाहा छ कतिमा छ मेरी बासे ट्रेन्डिङ थाहा छ?
थाहा छैन अब त्यो। होइन, अस्ति 2मा थियो, अहिले छैन, अहिले फेरि गइसक्यो, भद्र बेला आइसक्यो।
दाइ त ट्रेनिङमा पार्ने मात्रै हो नि त, कतिमा पऱ्यो त ढ्याक्क लाएर एकमा गइहाल्छ होइन।
त्यही भएर दाइलाई खासै थाहा पनि छैन होला। अब हाम्रो लागि चाहिँ एकदमै त्यो एक्साइटेड के हुन्छ नि, ट्रेन्डिङमा पऱ्यो गीत भनेर नि हेरिरहेको छौँ हामी चाहिँ।
ओके सो ल होइन,
होइन, मलाई पनि त्यस्तो लाग्छ। ल त्यो त एकदम माया हो नि त, दर्शकले दिएको माया हो, त्यो कारणले गर्दा म त ट्रेन्डिङमा आएपछि हेरिरहेको हुन्छु म पनि, तर मलाई एक्ज्याक्ट उसको कुरा चाहिँ थाहा नभएको।
ओके सो अब कुराकानी पनि भइसकेको रहेछ गोप्य रूपमा। अघि काने खुसी गरेको के कुरा भने मैले थाहा पाइहालेँ, नभने पनि थाहा पाइहाल्थेँ।
के कुरा हो त? ल के कुरा हो?
अब मेरी बासेको लागि त्यो
होइन होइन
होइन
के को लागि त
होइन, उल्लु बनाया।
होइन
यो अप्रिल त होइन नि फेरि होइन,
होइन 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 होइन,
होइन होइन
जनवरी आज होइन,
जनवरी हो, त्यस्तो नभन न।
होइन, फेरि हाम्रो ज्यान र अप्रिलमा भेट हुन्छ भन्ने पनि छैन नि त, त्यही भएर पहिला अप्रिल फुल।
त्यही भएर पहिले मलाई अप्रिल फुल बनाएको।
लास्टै बाटी रहेछ है, लास्टै करिश्मा बाटी रहेछ।
ल ठिकै छ, त्यही पनि होइन। अब कलाकार जस्तो मान्छे अब मेरी बासेमा कसैले अब चान्स पाउँछ भने त्यो मौका छोड्ने अभियसली कुरै हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन,
सो अब अलिकति एउटा मलाई चाहिँ कस्तो फेरि जिज्ञासा लागिहाल्छ कि फेरि यस्तो कुरा भएपछि केही कुरा थाहा पाएपछि त्यो हेर्न मन लागिहाल्छ होइन। सो अब एक्टर भेला हुनु भएको छ होइन, अब बल्छी दाई डिरेक्टर जस्तो पनि मान्छे एउटा सिन क्रिएट जाओस् न त, कतिको एक्टिङ गर्न सक्नु हुँदो रहेछ भनेर।
गरिदिउँ न त होइन।
ल मेरी बासे जस्तो ठुलो सिरियलमा काम गर्न त it's not a joke होइन।
ल ओके Okay okay okay, ल अब यसो गरौँ न त, म पुरा तिम्रो बोयफ्रेन्ड सोच न,
सो एउटा केही हेरिदिउँ न त। यो चाहिँ अलिकति फेरि सिन पनि फेरि होइन बल्छी दाइले
म टक्क
चान्स मान ल।
मौकामा चौका छुप्पिहाल्ने के।
म अब सुन है, हिजोदेखि भेट्ने भनेको होइन, अनि म पुरा रिसाएर फुल्लेर बसिरहेको यस्तो टाइपले, तिमी आएर मेरो बाबा नरिसाउनु, म व्यस्त थिएँ, सुटिङमा थिएँ भनेर मिलाउनु पऱ्यो एकदम एक्सप्रेसन सहित है।
ल
ल
हेर्ने दर्शक धेरै हुनुहुन्छ, कस्तो एक्टिङ गर्यो तपाईँहरूले त्यहाँ कमेन्ट लेख्नुपर्छ है। ओके स्टार्ट ल, तिमी पछाडि हुन्छौ पहिला, जाऊ।
ल है त, 1 2 3 म एक्सन भन्छु ल,
ए पछाडिबाट आउने। ल म
पछाडिबाट आउने है।
म एक्सन भन्छु है।
ल ओके ल है।
1 2 3 एक्सन।
हेलो बोल्छु, यता हेर न, यो कोट त मागे होइन नि, यता हेर।
कुनै के हो मलाई थाहा छैन,
अम्मा रिसाएको तिमी?
कस्तो रिसाएको तिमीले,
यो अन स्क्रिन होइन अफ स्क्रिन हो कि?
जेसुकै होस् बाल बढ्दैन।
आउन लभ गरौँ यता।
एउटा डायलगले नै फुस्लिने अब के किन होला भनेर एक्साइटेड भयो होला आउन लभ गरौँ भन्ने बित्तिकै।
ए ल राम्रो गर्यो, राम्रो गर्यो ल, यतिको भन्दै सकिहाल्यो क्या, तानी नि त सट्टै हेर्नु।
कति चाँडो के
म यस्तै हो, मन एकदम कमलो छ,
होइन त्यो भन्दा पनि डिरेक्टरहरूको धेरै एकदमै दिमाग लागिरहेको हुन्छ अरे कि। अब
के कुरामा लागिरहेको हुन्छ,
यति गरेपछि भ्यायो।
हजुरले त्यो भनिदिनु भयो होइन, तर खासमा दाइले चाहिँ यो इन्टरभ्यू धेरै लामो हुन्छ भनेर छोटाउन खोज्या।
के कुरामा लागिरहेको हुन्छ? अहिलेदेखि सपोर्ट, यस्तो सपोर्ट गरिदिने
support त एकदमै बुइने
Thank you so much. एकदम ऊ त मेरो एकदम बुइनी हो, अनि सपोर्ट गर्नु पऱ्यो।
एकदम बुइनी हो। भर्खरसम्म लभ गर्ने, भर्खरै बुइनी भन्ने।
होइन त्यो त अहिलेको एक्टिङ मात्रै गरेँ।
रिलले बानी बनाएको छ
ओके, सो अब आजको अलिकति म्युजिक भिडियोको बारेमा थोरै कुरा गरौँ होइन।
उसको राम्रो छ।
कस्तो खालको छ यो म्युजिक भिडियो अनि कतिको रमाइलो भयो दाइलाई?
होइन, यसमा चाहिँ हाम्रो भाइरल जोडी बखत भाइ बहिनी पनि हुनुहुन्छ होइन, प्रतिभा र बखत पनि। त्यो कारणले गर्दा उहाँको पनि धेरै फलोवर्सहरू हुनुहुन्छ र हाम्रो करिश्मा, म, हामी चारजना छौँ। त्यो कारणले गर्दाखेरि भिडियो राम्रो बनेको छ। यो चाहिँ एउटा पञ्चेबाजा सम्बन्धीको गीत हो होइन। यति हो, सबै थोक राम्रो छ गीतमा, स्वर राम्रो छ, लय राम्रो छ, सबै राम्रो छ। एउटै कुरा नराम्रो, बल्छीको डान्स।
उहाँ नाचेको
म डान्स गरेको झुरै छ, तपाईँहरूले हेर्दाखेरि पनि हुन्छ पछि होइन, फिट्टु भाङ्गो केही मिलेको छैन, यति हो।
हो र अब यस्तो भयो क्या, तपाईँहरूको कम्बो चाहिँ कस्तो मिल्यो भने तपाईँले उहाँलाई चाहिँ अब डिरेक्ट गरेर लाइक एक्टिङको टिप्सहरू दिने, उहाँले चाहिँ तपाईँलाई डान्सिङ टिप्सहरू दिने।
अरू एकदम राम्रो छ।
अब एउटा सिन त एउटा भयो होइन, डिरेक्ट गर्नुभएको एउटा भइहाल्यो।
के अब त्यो चाहिँ हो।
अब एउटा डान्स सिकाएको पनि हेरिदिउँ न त, कस्तो चाहिँ सिकाउँदो रहेछ, किनभने करिश्माजीको डान्स त बब्बालै छ होइन।
ला ल देऊ, ल ल।
सो एउटा
गर्ने हो।
ए यस्तो चाहिँ टेन्सनै छैन ल।
के के चलाउ, खुट्टा हात मात्रै चलाउने कि मुख मात्रै?
डान्स भएपछि त सबै चलाउनु पऱ्यो नि।
हात पुरै चलाउने, पुरै पुरै हाउभाउसहित दिनु पऱ्यो।
ल सबै एउटा हेरिदिउँ न।
ल ओके, म त रेडी।
ल म एउटा सिम्पल गर्ने हो।
ओके होइन, भास केही हुँदैन मलाई, म गरिदिन्छु।
ल अलिक भाष त। ल म त्यो स्टेप दिन्छु, हजुरले गर्नु पऱ्यो त।
ओके ल ल ल ल ल,
रेडी? गीत आउँछ कि एउटा कुनै गीत, जुन गीत गाइदिए पनि हुन्छ।
कुन गीत याद भयो
भएको एउटा जाले रुमाल मैले
ल
मलाई त आउँदैन नि त फेरि।
गाइदिन्छु ल।
ल ल ल, पछि दाइ खतरा सिङ्गर हो नि त फेरि।
ओके ल
एउटा अलिकति हिपहप डान्स गर्छु म चाहिँ, त्यो मलाई पनि कसैलाई पनि आउँदैन होला जहाँसम्म लाग्छ, म त्यो गर्छु।
ल ल ल ल ल ल, मैले यही गीतमा। ओके ल।
बाँकी एउटा भन नि।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन। तिमी गाऊ अब, स्टार्ट। ल, भएको एउटा जाले रुमाल
1 2 3 एक्सन।
हजुर आफै गाउँदै, आफै गाउँदै।
होइन, गाउँदाखेरि त्यो सक्दिनँ मैले।
ल ल, भागको एउटा जाले रुमाल फुल परेको छैन, मलाई आएन गाउन।
ल
उहाँको गीत पनि मिलेन,
होइन, तिम्रो भन्दा एउटा स्टेप मैले उ गरिदिएको, तिम्रो यस्तो र यस्तो थियो, मैले एउटा यस्तो दिएँ।
थपेको
ल है दाइ खतरा हुनुभयो है, डान्समा पनि खतरा हुनुभयो।
हस्, thank you, thank you.
दाइ एउटा सिङ्गिङमा पनि दाइ एकदमै पोख्त हुनुहुन्छ बाई the way होइन। दाइको सिङ्गिङ चाहिँ फेरि म फ्यान पनि हो। एउटा भाउजूसँग गाउनुभएको गीत चाहिँ मलाई अहिलेसम्म पनि याद गर्दा पनि कस्तो हुन्छ क्या, खुसी लाग्छ।
होला पनि, होला पनि। अब
सो दुईजना जाओस् न त, म्युजिक फिल्ड लाइक अब एक्टिङ फिल्ड
मैले सुनेको छैन,
गीत आउँछ?
एउटै हुन्छ होइन।
म थपिदिन्छु हजुरलाई।
कुन गीत आउँछ? थपिदिन्छौ?
ल ल ल, फेरि दाइसँग सुर मिलाउन गाह्रो होला है करिश्माजी।
कुन गीत सुनाऊ? एकदम गाउँछु ल। ओके, हेमन्त राणाको है, सुन्नुहोस् है, मन नपऱ्यो भने पनि, बिग्रियो भने पनि केटोले बिगाऱ्यो भनेर हेरिदिनु होला है। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा मारमाई, पारी तर्न खोज्दैछु फेरि, चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, कहीँ टाढा लैजा रे लैजा, मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
वा,
आफूले ताली मार, कस्तो भयो
कस्तो कस्तो खतरा कम्बो भयो नि त, एउटा एक्सप्रेसन क्विन, एउटा चाहिँ है
है? वाह यार, दामी गरिरहेको थियो एक्सप्रेसन।
कति लामो तानेको त।
त्यो भएर नि म फिल्ममा डुबिरहेको थिएँ, सरी।
उहाँले एक्सप्रेसन गरिदिनु भएको भएर चाहिँ।
एकदम एकदम त्यो भएर पनि मलाई होइन होइन, मैले अघि नै कुरा पनि गरेको थिएँ, हामीलाई चाहिँ त्यहाँ दुईजना आर्टिस्टको खाँचो छ।
सो त्यहाँबाट कतिको चान्सेस छ त यस्तो खतरा एक्टिङ गरिदिने, तपाईँको बोलीमा यस्तो फिल दिने?
अब यहाँबाट खोलिदिएँ लज्जा मैले भनिदिएँ।
वा, भनेपछि अब कोही इन्ट्रेस्टेड?
राजु अब होइन, राजु मास्टरको म्याडम बनाउनलाई बुढी होइन, बुढी बनाउनु पर्ने छ, एकजना लेडिज चाहिएको छ, एकदमै राम्रो एक्टिङ गर्न सक्ने र एउटा बल्छी धुर्वेको बुढी बनाउनु पर्ने छ।
Okay, wow,
सम्भवतः माघमा राजु मास्टरको बुढी पहिला इन्ट्री हुन्छ होइन, त्यसपछि बल्छीको हुन्छ। त्यो भयो भने बुढाबुढी भयो भने हामीलाई चाहिँ स्टोरी क्रिएट गर्दा एकदमै कम्फोर्टेबल हुन्छ होइन।
okay okay,
घरमा बुढाबुढीको ठट्याठुटो सधैँ परिरहेको हुन्छ, त्यो कुरालाई हामीले स्टोरीमा ढाल्न सक्छौँ। त्यो कारणले गर्दा दुईजना एकदमै वे वान वाउ गर्न सक्ने मान्छे चाहिएको छ।
wow wow.
करिश्माले पनि गर्दो रहेछ, तर अहिले मैले ओके भनेको छैन।
Okay, so करिश्माजी चाहिँ कसको बुढी बन्न चाहिँ अलिकति
त्यो त मलाई भन्दा उसलाई सोधौँ न।
कसको बुढी बन्न चाहिँ इच्छुक हुनुहुन्छ करिश्माजी?
भन
हाम्रो लागि चाहिँ अब हामीलाई त एउटा चान्स हो होइन, चान्स हो। अब जसको बुढी भने नि एउटै हो कुरो।
ल, ठिकै छ ल।
बुढी भएपछि झगडा गर्ने त्यही बुढासँग एउटै स्टोरी हो, सेम ओल्ड स्टोरी, त्यो भएर के फरक पर्दैन त्यसो भए होइन?
त्यही हो, त्यही त्यही हो, एउटै हो, एउटै हो।
ओके, सो भनेपछि अब यहाँबाट चाहिँ लाइक एलान भयो होइन, इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने मेरी बासैको लागि चाहिँ बल्छी दाईसँग कन्ट्याक्ट गर्नु पर्यो।
एकदम एकदम। तर मैले भने नि एकदम यवान गर्नुपर्छ। दुईवटा कुरा भन्छु म।
हजुर,
हामीसँग काम गर्ने मान्छेहरू एक त फुलप्रसाद हुन पाइएन, सबैलाई भनेको मैले यो कुरा।
के फुल प्रसाद?
मिन्स
फुलप्रसाद भनेको कस्तो भने जस्तो एउटा कस्तो हुन्छ नि मान्छेमा एउटा नेचर हुन्छ, जस्तो म चाहिँ म जस्तै खोज्छु क्या मान्छेहरू, जस्तो एक हिसाबले मान्छेको अगाडि अलिकति ठुलो मान्छे बन्ने, म त अब त चलिसकेँ, म त स्टार हो भन्ने टाइपको कोहीमा घमण्ड हुन्छ भने त्यो मान्छेसँग हामी काम गर्दैनौँ।
हजुर,
त्यसलाई फुल प्रसाद भन्दो रहेछ।
यसलाई फुलप्रसाद भन्छु मेरो तर्फबाट। म चाहन्छु सिम्पल होस्, सबैलाई रेस्पेक्ट गर्ने मान्छे होस्, त्यस्तो खाले मान्छे भयो भने एकदम
दाइ फुल प्रसाद त हुँदै भएन, बुढी भएपछि फुल माया हुनु पर्यो, प्रसाद भएन हुन्छ।
फुलमाया हुनु भएन। ओके, फुलमाया नहुने राम्रो एक्टिङ गर्ने भयो भने कसैलाई हामी चान्स दिन्छौँ।
ओके, वा, भनेपछि अब सिट खाली छ जे होस्, बल्छी दाइलाई चाहिँ सम्पर्क मात्रै गरे पुग्यो होइन?
एकदम एकदम होइन, त्यसपछि एक्टिङ पनि गर्नुपर्छ।
त्यस पछाडिको त अरू त छँदैछ नि त, क्राइटेरियाजहरू त अब एडमिसन ओपन होला, त्यसपछि टेस्ट होला, के के होला होइन?
एकदम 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 एकदम
Okay, so all the best, राम्रो बुढी परोस् हजुरलाई
हस्, thank you, thank you so much, thank you.
होइन त। अब रियल लाइफको बुढीको त कुरै छोडिदिउँ, तर अनस्क्रिन पनि राम्रो देखिनु परेन त।
परिसक्यो बढी। एकदम एकदम सही हो,
बल्छीसँग चाहिँ एक्टिङको पनि एउटा कम्पिटिसन होस् न, टक्कर होस् न होइन, त्यस्तो।
सही हो, सही हो, सही हो, सही हो।
सो अल the best त्यसको लागि।
हस्, thank you.
Okay, so आज चाहिँ अलिकति हाम्रो चाहिँ एकदम इन्फर्मल कुराकानी भयो होइन, कतिको हजुरलाई चाहिँ कतिको रमाइलो लाग्यो अब यो इन्टरभ्युज दौरान पनि कतिको रमाइलो लाग्यो र बल्छी दाईसँग काम गर्दाखेरि कस्तो भयो आजको दिन?
एक त म एकदमै सधैँ पनि रमाइलो गरिराख्ने मान्छे हो, मलाई केही नहुँदा पनि रमाइलो लाग्छ। अब आज त झन् यति धेरै मिडिया होइन,
दाई अलिकति तपाईँले अघि भन्नुभएको क्राइटेरिया मिट हुँदैछ है, सुन्दै गर्नु।
हजुरहरू होइन, अब बल्छी दाईसँग त अब यतिकै पनि जो कोहीलाई पनि रमाइलो लाग्छ होइन।
होला त नि, दुइटा खायो ल, खायो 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 खायो।
दाई दुईवटा पोइन्ट भयो है, अघिको त्यो क्राइटेरियालाई मध्यनजर राखेर होइन।
त्यति नै हो, नबढाऊँ।
अनि तपाईँको निकनेम फुलमाया त होइन नि,
एकदम एकदम, योभन्दा नदेऊ भयो धेरै।
होइन, मेरो
किन थर्ड क्राइटेरिया पनि मिल्न मिल्न जस्तै खोज्दैछ क्या।
फुलमाया बनाउँला नि होइन, बन्नु पऱ्यो।
मेरो एउटै मात्रै रिक्वेस्ट हो, कसैलाई नि फुलमाया
होइन होइन, नो।
फुल प्रसाद नबनाऊ हामी होइन, यति हो।
ओके, सो अब रमाइलो भयो तपाईँहरूसँग कुराकानी गरेर, एकछिन हाँस्न पाएँ होइन। अब एकछिन त होइन, बल्छी दाईसँग भेट्दा त जतिखेर पनि हाँसिरहन्छु होइन, म भेट जति हुन्छ त्यति नै बल्छी दाई अझै झन् झन् मनपर्छ क्या मलाई पनि। सायद दर्शकहरूले पनि यही भएर होला बल्छी दाईलाई यति धेरै माया गरिदिनु भएको, उहाँको कामहरूलाई मन पराइदिनु भएको, सराइदिनु भएको होइन।
Thank you. हस्, thank you.
थोरै जाँदा जाँदै दर्शकहरूको लागि एउटा मिठो नोट केही जाओस् न त।
त्यस्तो त केही छैन होइन। म अब बल्छी धुर्वे भनिसकेपछि बल्छी धुर्वेको स्वर आउनुपर्छ। यतिखेर हामी काठमाडौँमा छौँ, त्यो कारणले गर्दाखेरि म चाहिँ नि सरकारका चाहिँ नि हाम्रो चाहिँ नि नेताज्यूहरू चाहिँ नि चाहिँ मैले एउटा कुरा भन्न मन लागिरहेछ क्या।
काठमाडौँमा एकदमै धुलो धुवाँ भयो, त्यो कारणले गर्दा यसलाई अलिकति व्यवस्थित गरिदिनु होला। हामी चाहिँ नि हरेक जनताले चाहिँ नि मास्क लाएर हिँड्नु भयो परिरहेको छ, बाहिरबाट चाहिँ नि खास्टो ओढेर हिँड्नु परिरहेको छ। यो कुरा चाहिँ सरकारले तदारुकताका साथ चाहिँ यसलाई चाहिँ समाधान गरिदियोस्, यति हो। र खोलाहरूमा चाहिँ नि बल्छीले माछा मार्ने खोला हुनु पर्यो, ढल मार्ने होइन।
ओके, सो करिश्माजी हजुरबाट पनि भन्न चाहन्छु।
दाइको केही कुरा कपी पेस्ट, अनि त्यसपछि त्यही त्यो कपी पेस्ट, अनि जसले सुन्नुपर्ने हो, जहाँसम्म पुग्नुपर्ने हो यो सूचना पुगोस्, त्यो भयो भने एकदमै खुसी हुन्छु।
कुन चाहिँ धुलो होला? धुलो होला, पुग्यो।
अनि अब हाम्रो प्यारो दर्शकहरूलाई सूत्र इन्टरटेनमेन्टलाई के भन्नु पऱ्यो र होइन, एकदमै माया गरिदिइराख्नु भएको छ। म पनि पढ्छु एकदमै हेर्नेमा, भ्युवर्समा म पनि पढ्छु।
Wow, thank you so much.
त्यही हो, अब हामीलाई त माया।
हामीलाई एकदम नेपाली चिज जोडेको ठाउँमा एकपल्ट हेर्नुहोस्, भिजिट गर्नुहोस्। नेपाल भनेपछि नेपाली चिज भनेपछि भिजिट गर्नुहोस्। नेपाली कलाकारिता, नेपाली गीत सङ्गीत, नेपाल जहाँसुकै होस्, हामी यो मन त मेरो नेपाली हो। खायो।
Wow, thank you so much आज हामीलाई समय दिनुभयो।
Thank you,
र म जाँदा जाँदा एउटा कुरा आफ्नो तर्फबाट पनि के जोड्न चाहन्छु भने मेरी बासैले चाहिँ एउटा दर्शकहरूलाई रमाइलो मात्र दिने नभएर एउटा एकदमै ठुलो गहकिलो सन्देश पनि बोकेको हुन्छ हरेकपल्ट एभ्री एपिसोडमा।
एकदम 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 एकदम
सो मेरी बासैको टिम, होल टिमलाई पनि हामी सब सम्पूर्ण हामी चाहिँ अब एउटा भ्युवर्सको हिसाबले पनि होइन एकदमै thank you भन्न चाहन्छौँ, किनभने आम जनताहरूको बोली जहाँ पुग्दैन त्यहाँ मेरी बासैको बोली पुग्छ र होइन ठुलो ठुलो व्यक्तिहरूले पनि मेरी बासै त अभियसली कसैले पनि छुटाउनुहुन्न हेर्न।
एकदम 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 सही कुरा।
So thank you so much भन्न चाहन्छौँ। र करिश्माजीलाई पनि एउटा लोकदोहोरीको क्षेत्रमा चाहिँ होइन एउटा पुरै तहल्का नै मचाउनु भएको छ आफ्नो ब्युटीले र आफ्नो डान्सिङ स्किल्सले गरेर।
ओके, हस्, thank you.
यो चाहिँ अझै हजुरको चाहिँ निरन्तरता जाओस् भनेर चाहिँ हामी पनि एकदमै प्रे गर्छौँ। र एउटा म्युजिक भिडियोको सेक्टरमा मात्रै नभइकन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई पनि होइन राम्री राम्री मान्छेहरू चाहिँ एकदमै आवश्यकता छ र ट्यालेन्ट भएको मान्छे है, फेरि राम्री भयो इन the sense त्यो मात्रै होइन।
thank you so much,
सो त्यसमा पनि अलिकति आउनु पऱ्यो र हामी दर्शकहरूलाई अझै एन्टरटेन गर्नु पऱ्यो। त्यसको लागि all the best.
thank you so much.
Thank you so much.
हस् हस्, thank you, bye.
आजको यो प्रोग्राम, यो श्रृङ्खला कस्तो लाग्यो हजुरलाई हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला। Bye bye.